यसरी आमा बुवाहरू डान्स गर्यो, आयो, बस्यो, यसरी रमाइलो गर्नु सकियो। सबै आमा बुवाहरू ल्याउनुहोस्, यहाँ रमाइलो गर्दै बस्नुहुन्छ, एकदम टेन्सन हुँदैन। टेन्सन भइरहेको छ घरमा राख्दा राख्दा सबै आमा बुवाहरूको चाहिँ डिप्रेसनमा गइसकेको, अब कतिको अब त्यस्तो देखिन्छ भने यसरी चाहिँ लिएर यहाँनिर आमा बुवाहरूलाई रमाइलो गर्नु लगायो भने एकदमै माइन्ड फ्रेस हुन्छ आमा बुवाहरूको। यसरी ल्याउनुहोस् आमा बुवाहरूलाई, सबैले यहाँ लिएर यसरी रमाइलो गराउँदा हुन्छ।
तिहारमा भोलि टिका छ, अनि दिदी एउटा नजिक कोही घन्टाको चाहिँ बाटो आउनु भएको छ। अनिखेर ल तपाईँ अब बेलुका सेल हाल्नुहोस् आज। अब त्यतिखेर त सेल बिग्रिने अनि के हो, तपाईँ सेल हाल्नु, म प्रार्थना गर्छु।
खाना जे बनाउन मलाई के आपत्ति छ,
तर पहिलाको रोटी म मेरो भन्दाखेरि
जस्तो बनाइदिन्छु।
होइन, सिधा पार्न खोजेको होइन, बराबरी हो छ, अलिअलि बाङ्गो भएर केही हुँदैन।
त्यो डालो सानो नि पाएन, दुईटा टिप्न नि पाएन है।
ल टिपेर यहाँ हाल्ने है त, एकछिन है।
एउटा एउटा अघि मैले भनेको ल रेडी हो, रेडी हो, 1 2 3 गो। बिस्तारै गर्ने है, हतार गरेर फेरि बिरामी हुन्छ नि। अब
त्यो खाल्टा सार्नु न हौ।
बराबर हुन्छ।
ए यहाँ हाल्नु पर्यो है, त्यो बाहिर झार्नु मिलेन,
लु आमाहरूको गेम यहाँ खतरा चल्दैछ। ल कसले जित्नुहुन्छ है?
बाहिर झरो।
ठिकै छ, बराबरी। अब
ल हाम्रो पास्टर बुवाहरू चाहिँ यहाँनिर यसरी क्यारम बोर्ड खेलिराख्नु भएको छ।
ल 1 2 ल के भयो सिक्दैन
ल यहाँ चाहिँ यसरी क्यारम बोर्डहरू खेल्नु ओर्नु सब यहाँ सबै फ्री हो, खेल्दै बस्दै दिनभरि रमाइलो गर्दै बस्नु पाइन्छ। नानीहरू पनि लिएर यसरी खेलाउनु पाइन्छ। नानीहरू लिएर सबै यहाँ आउँदाखेरि हुन्छ। यहाँ आयो, बस्यो, खेल्यो।
निस्क्यो। ल भइहाल्यो, मेरो यहाँनिर बस्यो नि त फेरि।
ल अब यहाँ टेबल टेनिस खेल्नु प्र्याक्टिस गरिँदैछ।
ल तपाईँ फस्नुभयो त, अब तपाईँ फस्नुभयो नि त, यो पठाउनु पऱ्यो। अब त्यति यहाँ छ।
हेमन्त भाइ यो भिडियो गरिदिनु
हजुर ल आउट भएपछि मेरो पालो है त।
यहाँबाट यो चलिराखेको छ,
होइन ठिक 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 ठिक, केही हुँदैन, म यो हालिदिन्छु पनि मेरो फोनमा भयो भने। मेरो पालो आएन,
लु आएर खेल्नुहोस्।
एक हान्नु हान्नु एकचोटि। ल अब आउँछु म।
लिनुहोस्।
यसरी टेबल टेनिस खेल्नु चाहिँ मलाई फ्याटै आएन। आज फर्स्टचोटि आज मैले ट्राई गरेको, तर मलाई चाहिँ नआउने रहेछ खेल्नु।
एक साथ चाहिँ भयो तपाईँको।
7 दुना 14, 4 दुना 14। अघि 7 5, अहिले 7 5 भनेको खै उहाँले दिनु भएन।
यो चाहिँ हाम्रो यो आमा बुवा चौतारीको लागि चाहिँ यो सबै हामीले यो व्यवस्था गरेको छौँ। यो घर, यो पार्किङहरू, यहाँ 20-30 वटा गाडीहरू मजाले लिएर राख्न सकिन्छ। यो जम्मै आफ्नै घर हो, यो आफ्नै निजी लिएको छौँ। एकदमै ठुलो घर छ। यहाँ नानीहरू खेलिराखेको छ, त्यहाँदेखि उता भित्र आमाहरू खेलिराखेको छ। यो पर यो गैरीदेखिको यता र त्यो पराको रुखदेखिको यता सबै आफ्नै जग्गा हो, आफ्नै बारी हो, आफ्नै घरै। यो चाहिँ निजी घर लिएको एकदम मजाको छ। यहाँ आएर रमाइलो गरेर बस्न सकिन्छ। यति रमाइलो छ यस्तो अल्गो ठाउँमा। यहाँ तल यहाँ माथि निस्केर चाहिँ ठ्याक्कै बसियो भने यहाँ हावा सिरिरी आइराखेको हुन्छ, तल गाडी कुदिराखेको हुन्छ, एकदमै रमाइलो छ। यो रोड तल गाडी कुदेकोदेखि यता जम्मै यो आफ्नै बारी हो जम्मै। यो घर यति ठुलो घर छ, यो घरको त यो सबै मेन दैलो चाहिँ यहाँबाट हो, तर हामीले बढी जस्तो उताबाट चाहिँ खोलेर हिँड्ने गरेको छौँ। यो सबै यो ठुलो यो एउटै घर हो, धेरै ठुलो छ। यो चौरी, यो पर यो गाडीको रोडले काटेको जति यो चौरी सबै आफ्नै बारी हो यो चौरी। अनि यो यत्रो ठुलो यो चौडा हेर्नुहोस्, यो चौडा कत्रो छ, यो चौडा हो। अनि उताबाट यो पर नानीहरू खेल्दै गरेकोदेखिको यता यो तल रोडदेखिको आफ्नै रोड छ यहाँनिर, यहाँ पार्किङसम्म आउने। अनि यहाँबाट फेरि यता ग्रेभल चाहिँ यहाँ यो तल्लो तलाको लागि रोड, यहीँ गाडी चाहिँ यहाँ यो ढोकासम्म चाहिँ गाडी आइपुग्छ भने यो ढोकाबाट भित्र छिर्दा तल्लो तला छिरिन्छ। यो पराको घरहरू, यो घर त यत्रै होला, यो हाम्रो जत्रै हो, तर जग्गा चाहिँ एकदमै नभएको, थोरै थोरै पछाडि जग्गा छ भने त्यो घरहरू 7 लाख 8 लाख 9 लाखको घरहरू हो। भनेपछि विचार गर्नुहोस् तपाईँहरूले, यो चाहिँ जग्गा पनि यत्रो ठुलो 4 एकड जग्गा भएको, यत्रो ठुलो यहाँदेखिको उता पल्लो छेउको पर पल्लो छेउको पर पल्लो छेउ हेर्नुहोस् कहाँ छ, यो एउटै घर हो। भनेपछि यो घरको कति पर्छ होला दाम, आफै विचार गर्नुहोस्। यति ठुलो चाहिँ घर यो चाहिँ लिएको हो, यो चाहिँ आफ्नै निजी घर हो हामीले, तर अब निजी भन्नाले मेरो मात्र होइन है, यो चाहिँ हाम्रो समूहले लिएको घर हो। हाम्रो कम्युनिटीबाट चाहिँ यहाँ जे काम गरे पनि सबै प्रोग्रामहरूको लागि हामीले यहीँ गर्छौँ। अनि हाम्रो आमा बुवा चौतारी यहाँनिर सबै सोमबार सोमबार हामीले जहिले हप्तैपछि सोमबार हामीले भेला गरेर आमा बुवालाई यहाँ ल्याउने, खेलाउने, राख्ने गरेको छौँ। तपाईँहरूले पनि यदि ल्याउनुहुन्छ भने जो कोही पनि यहाँ ल्याउनु सक्नुहुन्छ, हामीसँग सम्पर्क गर्नुहोस्। यहाँ लिएर दिनभरि दिनभरि सोमबारको दिन राखेर लानु सक्नुहुन्छ आमा बुवाहरूलाई। व्हिल चेयर भएको आमा बुवाहरू हुनुहुन्छ भने व्हिल चेयरको व्यवस्था पनि छ। यहाँ चढ्ने ठाउँ व्यवस्था होइन, व्हिल चेयरको होइन, यहाँ व्हिल चेयरमा हिँड्ने आमा बुवा हुनुहुन्छ भने चाहिँ लिएर व्हिल चेयरसँग लिएर यहाँनिर चढ्ने व्हिल चेयर चढाउने ठाउँहरू, यो दैलो, यो एकपट्टिको दैलो, यता गाडी ग्यारेजतिर पस्ने, यो भित्र किचनमा डाइरेक्ट पस्ने हो। यो व्हिल चेयरबाट गएर यता यो बरन्डा छ यहाँनिर सनरुम जस्तो, त्यहाँ पस्ने। दैलो त कतिवटा वरिपरि उतापट्टि पनि कतिवटा दैलो छ। यो चाहिँ गाडीको रोड है, यहाँ ठ्याक्कै तल्लो तलाको चाहिँ ढोकासम्म आउने यो चाहिँ ग्रेभल रोड हो। यो तल नानीहरू खेल्दै गरेकोदेखिको यता यहाँबाट चाहिँ सट्टै गाडी आउने, यहाँनिर तल्लो तलाको ढोकासम्म आउने यो ग्रेभल रोड हो गाडीको। यसरी चाहिँ आमा बुवाहरूलाई लिएर सबै खानेकुरोहरूको व्यवस्था सबै लिएर यसरी यहाँनिर गरेको हुन्छौँ। हप्तामा एक दिन चाहिँ यहाँ चाहिँ किचन हो। यो चाहिँ हाम्रो यहाँ खाने ठाउँ डाइनिङ रुम, यता बाहिर गफ गर्ने सनरुम सबै छ। हाम्रो अफिस चाहिँ यहाँ हो। यहाँ चाहिँ हाम्रो अफिस, यो अफिस रुम हो। यसरी चाहिँ हाम्रो युथ भाइ बहिनीहरूले भलिबलहरू कुनै पनि गेम्सहरूमा भाग लिएर जितेर लिएको यो कपहरू हो। र यो चाहिँ हाम्रो अफिस रुम। यहाँदेखि उँधो हेर्दाखेरि चाहिँ भ्यू मजाको भ्यू देखिन्छ यहाँबाट। सट्ट हेर्दाखेरि यो तल रोड मजाको देखिन्छ। अल्गो डाँडामा भएकोले गर्दा सबै भ्यू एकदम राम्रो देखिन्छ। यहाँबाट यता यो चाहिँ हाम्रो पास्टर अफिस हो। यहाँ चाहिँ हाम्रो पास्टर अफिस हो पास्टरको। यहाँबाट यता गएपछि सबै यो रुम त यहाँ तल पनि कतिवटा रुम छ, यहाँ पनि रुम, अरू यता यो पनि रुम हो सबै, यो पनि रुम, यहाँ बाथरुम, अनि यता बाथरुम, अर्को बाथरुम, कतिवटा बाथरुम छ तल त्यति नै। यो पनि रुम हो। यहाँ पनि एउटा बाथरुम। यो चाहिँ एकदमै यो मसिनो नानीहरूले युज गर्ने बाथरुम छ। यताउता चाहिँ अब ठुलोको क्यारम बोर्डहरू खेल्ने ठाउँ भइहाल्यो। यहाँदेखि उँधो तल्लो तला जाँदाखेरि चाहिँ यो तल्लो तला जाने, यो तल्लो तला त एकदमै ठुलो, लगभग 150 जना मान्छे चाहिँ बस्न मिल्ने चाहिँ यहाँनिर। हेर्नुहोस् सबै यस्तो मजाको ठाउँ। यहाँ लगभग 150 जना जति चाहिँ यहाँ हामीले चाहिँ यो प्रोग्रामहरू केही प्रोग्राम गर्दा चाहिँ हामीले यहाँ गर्छौँ। एकदम ठुलो एरिया यत्रो छ यहाँनिर। प्रोजेक्टर राखेर चाहिँ यहाँनिर केही प्रोग्रामहरू गर्नु मिल्छ। हामीले भर्खर हिजो अस्तिको दिन बेलुका पनि प्रोग्राम, हिजो बेलुका रहेछ प्रोग्राम गरियो। र यो चाहिँ एकदमै ठुलो, यो चाहिँ 150 जना मान्छे चाहिँ मजाले आँट्ने कोठा छ एउटै। यो चाहिँ हामीले किनेर पछाडि कोठा यहाँनिर दुईटा कोठालाई हामीले एउटै बनाएको हो यो जम्मै। यहाँ पनि बाथरुम छ, यहाँ तल्लो तलाको लागि बाथरुम छुट्टै, यता एउटा कोठा, यताबाट पनि बाहिर निस्किने जुन यता एउटा कोठा छ भने यहाँबाट बाहिर निस्किने दैलो। ल यता मिसिन रुमहरू, अनि यहाँ एउटा कोठा गर्दाखेरि तल्लो तलै तिनवटा कोठा। यहाँबाट चाहिँ ठ्याक्कै यो तल्लो तला यहाँ दैलोसम्म गाडी आइपुग्छ, यो ढोकासम्म नै यहाँ गाडी आउने। यो चाहिँ तल्लो तलाको ढोका हो। यस्तो ठुलो छ है यो घर चाहिँ। यहाँ डान्स गरिराख्नु भएको रहेछ। यो चाहिँ डान्स गर्ने एउटा छुट्टै फेरि हाम्रो रुम हो।